पासो दुनियाँलाई हाँसो, यो गलामा पासो दुनियाँलाई हाँसो। चिन्ता मात्र जताततै जिन्दगीको नासो, चिन्ता मात्र जताततै जिन्दगीको नासो। फुल्यो फल्यो झर्यो सड्यो सधैँ एउटै चक्र, फुल्यो फल्यो झर्यो सड्यो सधैँ एउटै चक्र। चोक्टा छान्दा झोलमा डुब्यो भइयो अलपत्र, छैन केही लिनु दिनु लख लखर हिँड्नु, छैन केही लिनु दिनु लख लखर हिँड्नु। खानु न पिनु हजुर पर्पुराेमा चिनाे, खानु न पिनु हजुर पर्पुराेमा चिनाे, पर्पुराेमा चिनाे, पर्पुराेमा चिनाे, पर्पुराेमा चिनाे।
आज बिहानै गएको कलेज, यो बच्चाहरू कहाँ गयो खोइ, यतिखेरसम्म नि आएन। हत्त, म पनि बाहिर जानुपर्ने। तेरिका साह्रै दुःख दिन्छ यिनीहरूले पनि।
ला बाबाको फोन। चुप चुप चुप, एकछिन है, म बाबासँग कुरा गर्छु। हजुर बाबा।
कति ढिलो गरे भने तिमीहरूले, यहाँ मम्मी पनि छैन, म सदरमुकाम जानुपर्ने।
म साथीको बर्थडेमा छु आज, उहाँले मलाई छोड्दै छोड्नु भएन। यसो गर्नु न, साथीको बर्थडेमा आज मलाई खर्च पुगेन, थोरै 10,000 जति पैसा पठाइदिनु न, हुन्छ?
ल छिटो आऊ छिटो आऊ, म त्यहाँ जानुपर्छ, कुनै हालतमा पनि जानुपर्छ म आज। ल छिटो आऊ। ल राखेँ मैले।
आज छोराले तलब बुझेर आएको भए ऋण तिर्नु हुन्थ्यो, ऋण पनि धेरै छ।
ए सम्धि, आज तेरो छोराले तलब बुझेर आउने दिन हो कि होइन?
हजुर हो हजुर,
लिएको तलब मध्येमा 40% पैसा मलाई हप्ता बुझाउनु पर्छ भनेर थाहा छ कि छैन तँलाई?
मेरो यत्रो ऋण भएको मान्छेले हजुरले हप्ता कसरी बुझाउने?
हाम्रो दादाले हप्तै पछि दादाबाट उठाउँछ भनेर तिमीलाई थाहा छ कि छैन?
हो, यदि हप्ता बुझाउँदैनौ भने तेरो बाउ छोरालाई राम्रो हुनेवाला छैन। नाम त सुने होला नि, राजा हो राजा। अहिले म गएँ है केटा हो, हिँड।
ल जाउँ दाइ, जाउँ।
क्याम्पसै हाम्रो हौ, तपाईँको छोरी क्याम्पस गएको भने होइन? तपाईँको छोरी त ऊ त्यहाँ पर रुखमा बसेर ट्यान्टर म्यान्टर गर्दैछ, मेरै आँखाले देखेँ।
कसले देखे? त्यसलाई घरमा त आओस्, पख त्यसलाई मैले जानेको छु।
त्यो पत्तो छैन। ल बसौँ यहीँ अनि सल्लाह गरौँला।
बसौँ ल। आइया
ए जुङ्गे, होइन मरिने भयो त हौ भोकले, गोजीमा एक सुको फुटेको पनि छैन। अब जसरी भए पनि पैसा कमाउनु पर्यो, के गर्नु अब भोकले मर्ने बेलै हुन लागिसक्यो।
चपानो थुङ्बा एकछिन पख है त, म सोध्छु। आइडिया, त्यो लाउरेलाई भेटेर पैसा कसरी कमाउने भन्ने तँ र म गएर सल्लाह गरौँ र पैसा अनि मालामाल कमाउने बुद्धि त उसँग छ नि त, हो कि होइन?
होइन, अस्ति पनि स्वास्थ्य शिविर राखौँ भनेर काम गरेको, खोइ पैसा कमाउने भनेको मिलेन। पैसा नभएर भोकले भुँडी पुरै बटारिसक्यो। हेर जुङ्गे, जसरी पनि पैसा चाहिँ कमाउनु पर्यो क्या, आइडियै छैन हामीसँग।
तँ र म मिलेर त्यो लाउरेलाई भेटेर जसरी भए पनि पैसा कमाउने आइडिया त्योसँग सिक्नुपर्छ के।
अस्ति अब लाउरेले पनि खुब निशुल्क स्वास्थ्य शिविर राखेर खुब हामीलाई डाक्टर बनायो, भरे एक रुपियाँ फुटेको कौडी पाएन। अस्ति खुब डाक्टर बन्ने हो र यहाँ पैसा नपाएर बुढी यहाँ पुरै फुट्न लागेछ भोकले।
चपाना थुङ ग्रामबारी पुङमा हेर तु नि भाइ, तँ र म मिलेर त्यो लाउरेसँग पैसा कमाउने धेरै आइडिया छ कि, त्यसकारण तँ र म मिलेर त्यो पैसा कमाउने बुद्धि सिक्नुपर्छ क्या, कुरा बुझिस्? ल लाउरे कहाँ गइहालौँ सिक्नलाई।
ल ल जमजम, तर लाउरेसँग आइडिया लिने पेट भर्ने। ओके
ओके ल जाउँ।
अस्ति मैले हजुरलाई 30,000 पैसा दिएको थिएँ, त्योभन्दा अगाडि पनि तपाईँलाई मैले 50,000 पैसा दिएको छु। अब त्योभन्दा अगाडि पनि नेक्स्ट टाइममा मैले तपाईँलाई 70,000 पैसा दिएको छु। त्यो पैसा तपाईँले मलाई सबै रिटर्न गर्नुपर्ने हुन्छ, किनकि मेरो बुढा आउँदै हुनुहुन्छ, उहाँलाई मैले सबै एकाउन्टमा पठाएको पैसा जति देखाउनु पर्ने हुन्छ। हजुरले मलाई त्यो पैसा जसरी भए पनि दिनुपर्छ है।
भइहाल्छ नि डार्लिङ, तिमी यत्रो विश्वास गरेर त मबाट आएकी छौ, म तिम्रो पैसा खान्छु त?
हजुरले मेरो पैसा फिर्ता दिनु भएन भने त म बर्बादै हुन्छु। प्लिज मेरो पैसा जसरी भए पनि फिर्ता दिनुहोस् न है।
ढुक्क हो डार्लिङ, तिम्रो बुढो आउनुभन्दा अगाडि म तिम्रो पैसा जसरी पनि दिन्छु। के तिमीलाई मेरो विश्वास लाग्दैन र? तिमी त्यत्रो विश्वास गरेर त मलाई 1.5 लाख रुपियाँ देऊ, अब 50,000 देऊ, तिम्रो बुढो आउनुभन्दा अगाडि तिमीलाई एकमुष्ट 2 लाख रुपियाँ म दिन्छु।
फेरि 50,000? म अहिले हजुरलाई 50,000 पैसा त दिन्छु, तर मलाई मेरो श्रीमान आउनुभन्दा अगाडि तपाईँले मलाई एकमुष्ट पैसा चाहिँ फिर्ता गर्नुपर्छ है, जसरी भए पनि।
Okay darling.
ए लाउरे बा त यहाँ पो हुनुहुँदो रहेछ त, हामीले कहाँ कहाँ खोजेर हिँडे हिँडे।
बस्नु बस्नु उता अलि पर पर।
अनि किन खोजेछ हौ लठुवाहरू? सानो कुरामा छुरी निकालेर।
चापाना थुङ्बा ग्रामबारी पुङबा भोकाले मरिसक्यो। अनि
हामी अब जसरी पनि पैसा कमाउनु पर्यो। तपाईँले पैसा कमाउने उपाय सिकाउनु पर्यो, नत्र त हामी लाग्छौँ खाडी मुलुकतिर।
थुक्का लठुवाहरू, तिमीहरूलाई खाडी मुलुकमा गएर बालुवा खाएर सुली चेप्ने बुद्धि कसले सिकायो? हँ?
चापाना थुङ्बा ग्रामबारी पुङबा कसले सुली च्यापेर सिकाउँछ र? तुनेर म आफै सिकेर आएको नि त।
हो हो, जुङ्गेले सही भन्दैछ। आइडिया सिकाउने भए सिकाउनुहोस् लाउरे बा, होइन भने हामी त लागिन्छ खाडीतिर।
तिमीहरू नेपालमा बसेर पैसा कमाउने तरिका थुप्रो छ, तिमीहरूलाई म सिकाउँछु। तिमीहरू सानो कुरामा छुरी ननिकाल त।
हो र? के छ त त्यस्तो भए नेपालमा पैसा कमाउने आइडिया चाहिँ?
म भन्सारको हाकिम भन्ने तिमीहरूलाई थाहा छँदैछ। पैसा कमाउने तरिका त म तिमीहरूलाई सिकाइहाल्छु नि। कोही चाना चटपटे बेचा, कोही गाउँघरमा बाख्रा भैँसी के के छ त्यसको कर उठाऊ, अनि तिमीहरू मालामाल भइहाल्छौ नि। तिमीहरू सानो कुरामा छुरी निकाल्छौ।
ल त्यसो भए त्यही काम गरौँ कि कसो?
हो हो, तर जे काम गरे पनि तर म मिलेरै काम गर्नुपर्छ कि, अनि पो पैसा खन खन आउँछ त लाउरेले सिकाएको बुद्धिमा। कसो नि?
ठिक हो ठिक हो, डाक्टरले टन्न पैसा कमाउनु भनेको छ, अनि कमाउनु पऱ्यो नि त, पेट भरियाउनु परेन।
हो नि, तर म मिलेपछि जे पनि हुनसक्छ।
हुन्छ हुन्छ।
बिहानदेखि पसल ल्याएर हामी चटपट बनाइलियो, नेपाली मान्छे कोही पनि आउँदैन त तुने भाइ।
क्या बात गरेछ यार, यहाँ हामीले चाहिँ बिहान से मोमो बनाएका, कुछ आदमी नै आएका।
ओइ तति, हाम्रो ठाउँमा आएर चटपट राख्छस्? हामीलाई हप्ता दिनुपर्छ, हप्ता। यो ठाउँको राजा हो राजा।
फेरि डाँडतिर बदला नि बाजा।
बजाइदिउँ। फर्केर आउँदाखेरि यो पसल रह्यो भने गाडा साडा उतलतिर पुग्ला नि। है केटा छ।
हमको मालुम नहीं के नेपालमा यो के काम गर्ने पनि नपाउने,
नेपालमा केही गरे पनि सुख छैन भैयाजी,
साह्रै दुःख लियो।
बाँच्न गाह्रो छ नेपालमै।
चटपट चटपट मिठो छ मेरो हो, आउनु बहिनी।
चटपट मात्र खाइहालेछ, इधर से मोमो पनि खाइहालो।
मोमो ल चटपट लिइहाल्नु त बहिनी, मैले बनाएको जनकपुरी चटपटे मिठो छ, खाइहाल्नु।
भैया चम्चा दिनु पर्दैन।
काँटा देऊ रे काँटा भैयाजी,
ओ काँटा त मैले बिर्सिलियो, उहाँ वीरगन्जमा छोडिलियो हो, रेलमा आउँदा अर्कैले खाइदियो।
काँटा इधरपट्टि देखो न, इधरपट्टि देखो, इधर इधर इधर।
ओ यहाँ से यो आहा नेपालको यो लिनु लिनु।
छ होला आयो हो। ए
ठिकै, कमाउ कमाउ।
भैया एक प्लेट मोमो है। भैया मलाई चटपटे ल।
हो कि चटपट अच्छा वाला यो वीरगन्जमा ल्याएको हो। ओहो
भैयाजी त्यो अच्छा वाला लड्की होइन, अच्छा वाला उधर
साला मधेसी, साला मधेसी।
ए बुहारी खाना ल्याऊ त सम्झी र मलाई। खै पानी दिनुहोस् ल सम्झी।
हस् बुवा,
यसो पऱ्यो जस्तो गर्नु पर्यो। ल सम्झी तपाईँ पनि यसो हेर्नुहोस्,
हस्
लिनुहोस् बुवा।
हस्
लिनुहोस् राखेर त खै ल्याऊ। हस् ल लौ त सम्झी, ल सुरु गरौँ न के।
हस् हस् सम्झी,
हस् यिनीहरू त यस्तै छ चलन, हेर्नुहोस् यी
यस्तै त हो नि उहाँ पनि जहाँ पनि।
तितो मिठो जे भए पनि टन्नै खाउँ।
हस् सम्झी ल्याउँ है।
हस् सर।
ल बुवा, छोरीको घरमा आउनुभएको, मिठो नमिठो जे जस्तो भए पनि मिठो मानेर खाइदिनुहोस् है बुवा।
मिठो मिठो है सम्झी।
मिठो छ सम्झी, मिठो छ।
खै मलाई त जहिले खाएको भएर हो कि मिठो
छोरीले उहाँ पकाउने मिठै पकाउँथे।
मिठै छ। मेरो बुहारीको हातै मिठो। हजुरलाई पुग्यो पानी?
पुग्यो हजुर, हस् सम्झी,
ल आउँ त, ल आउँ सम्झी, ल ल आउँ सम्झी।
पानी बोकाउनु सम्झु।
हस् ल्याउनुहोस्।
ओ भाइ, को होस् तिमी? हाम्रो गाउँको छोरी चेलीलाई यस्तो जङ्गलमा ल्याएर डेटिङ बस्ने लाज लाग्दैन तिमीलाई अलिकति? अब आइन्दा यो आँखाले देख्नु नपरोस्, यति देख्नु पर्यो भने टाउको झोलामा ज्यान खोलामा हुन्छ तेरो, बुझिस्? नजाउँ भाइ, जाउँ।
हस् हजुर।
हँ, के गरेर बस्यो यहाँ?
के गरेर बस्नु यहाँ, लभ गरेर बसिरहेको।
लभ गरेको हो कति वर्ष भयो नि त?
5 वर्ष भइसक्यो, 5 वर्ष।
5 वर्ष रे। राम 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 राम। 5 पञ्चे 25,000। त्यसो भए कर लाग्छ तिमीहरूलाई। वर्षको 5,000को दरले 25,000 रुपियाँ यहाँ बुझाउने अनि मात्र हुन्छ, नत्र तिमीहरूलाई हामी छोड्नेवाला छैनौँ।
कहिलेदेखि लान थाले कर? बिहे त गरेको छैन नि, लभ गरे नि कर लाग्छ? बिहे गरेको चाहिँ कर लाग्छ भन्ने सुनेको थियो, यो लभ गरेको चाहिँ कहिलेबाट लाग्न थाले कर?
किन कर लाग्दैन? टेन्टर मेन्टर गरेको कर लाग्दैन? गाडीको कर लाग्छ, जग्गाको कर लाग्छ, बाख्राको कर लाग्छ, भैँसीको कर लाग्छ, काँक्रोको कर लाग्छ भने तेरो कर लाग्दैन? पुलिस बोलाइदेऊ,
बोलाम बोलाम, यिनीहरूले खन्ती 25,000 दिँदैन भने त पुलिस त बोलाउनै पर्यो नि। लु बोलाइहालौँ, फोन लगाइहालौँ, लगाम लगाम, ल गरौँ गरौँ गरौँ।
फोन लगाऊ।
25,000 पैसा निकाल्ने भए निकाल, नत्र अहिले भर्खरै सिभिल पुलिस बोलाउँछु म।
हेलो, यो पुलिस चौकी हो? यहाँ जोडा जोडी चाहिँ लभ गरेर कुकुरको कर तिरेन सर, चाँडो इमर्जेन्सी यहाँ आइपुग्नु पर्यो क्या, हामीलाई पत्याउँदै पत्याएन, के गर्नु खोज्या हो कसो है भाइ?
हो, अब थाहा पाउँछ तिमीहरूले। पह न।
त्यो जागिर खान जान्छु भने हिँडेको मान्छे त्यो चर्चल यही हो। यो च्याखुरी को?
यो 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 गर्लफ्रेन्ड म भनिदिइहाल्छु नि के।
कर तिर्नुपर्छ, मसँग पैसा छैन, तपाईँले तिर्दिनु कर।
ल तेरो चाहिँ म तिर्दिन्छु, तर च्याखुरी चाहिँ कसले तिर्ने?
पर्खिनुहोस्, यो च्याहुरीको पनि बाउलाई बोलाउनुपर्छ। फोन लगाउनुहोस्, लगाउनुहोस्।
फोन लगाऊ।
अर्को 15,000।
हेलो, यहाँ तपाईँको छोरी टेन्टर मेन्टर भएको ठाउँमा आउनुहोस् त। हस् हस्।
आयो
आयो, थाहा छ त फेरि यहाँ भनेर सल्लाह गरी भनेर।
मैले भनिसक।
ए छोरी, तेरो कलेज यहीँ हो? यो हो तेरो कलेज? यो च्याखुरी चाहिँ को नि? यो च्याखुरी तेरो छोराले मेरो छोरीलाई यहाँ पढ्न जान दिएन।
यो मेरो छोरा। ए खै
के भन्छ यो मुला, यो मुला।
अस्ति निःशुल्क शिविर राखेर तपाईँले 1500 उठाएर खानुभयो, कहिले बाख्रा कर कहिले भैँसीको कर उठाउने तपाईँले। तपाईँहरू जस्ता मान्छेलाई यहाँ राखेर काम छैन, हो कि गाउँले हो?
नमस्कार।
नमस्कार।
यस खानु न पिनु टेलिसिरियल हेर्ने सम्पूर्ण दर्शकवृन्दहरू, टोल छिमेकमा बस्दा, गाउँघरमा बस्दा कोही कसैसँग नराम्रो नगरिकन राम्रोसँगले भद्र भएर बस्नु, भद्र भएर बस्नु, भ्रष्ट भएर नबस्नु। आज मैले भ्रष्ट गरेको कारणले आज मेरो यो गति भयो, तर तपाईँहरूको पनि यो दिन नआओस् है।
नमस्कार, म चाहिँ अहिले हाम्रो यो खानु न पिनु टेलिसिरियल चाहिँ 3 भागमा गएको छु र अहिले हाम्रो छायाङ्कन चाहिँ काभ्रेको भन्ज्याङ र फस्कोटदेखि सुरु भएको र त्यसकारण यो हाम्रो खानु न पिनु टेलिसिरियललाई चाहिँ हजुरहरूले हेरिदिनुहुन्छ र माया गरिदिनुहुन्छ भन्ने मलाई धेरै आशा छु। र अर्को कुरा तपाईँहरूले यो टेलिसिरियल हेरेर सब्सक्राइब लाइक गरिदिनुहुन्छ भन्ने चाहिँ धेरै ठुलो आशा लिएर म यहाँ आएको छु। र धेरै दर्शकवृन्द र मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार तर मेरो हृदयबाट र सधैँ तपाईँहरूको यसै गरी माया पायो भनेदेखि म अझ माथि जानु सक्छ कि भन्ने आशा छु। र यति आजसम्म म यहाँसम्म आयो र तपाईँहरूले गर्दाखेरि मैले यो काम गर्नु पायो र धेरै दर्शकहरूमा माझमा मैले यो बोल्नु पायो र धेरै कुरा चाहिँ के बोलिराखौँ, तपाईँहरूको माया पाऊँ र मेरो नमस्कार है त। हस् त, धन्यवाद।
नमस्कार। खानु न पिनु पर्पुराेमा चिनाे हेरिरहनु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि मेरो नमस्कार। र यो टेलिसिरियल हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म प्रेम मगर तुने। हस्, धन्यवाद।